नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा ट्रायड संसारमा। अनि यहाँ लेट कमरको एन्ट्री हुँदैछ।
Hi.
हामी कहाँ जाँदैछौँ भनिदेऊ?
Festival city.
Really? I think त्यो बनियासमा छ।
बनियासमा छ अहिले। आजबाट स्टार्ट भएको छ for 3 months.
Today is the first day. And today is the first day, so we thought let's go. अब हामी चाहिँ रेडी भएर निस्किरहेको। तपाईँहरूलाई यो थ्रु आउट
भिडियो देखाउनेछौँ।
okay
Okay, let's go.
throughout the journey त भन्नु। अब चाहिँ हामी यहाँ यता बस स्टेसनमा आएको छौँ। ठ्याक्क यो अबुधाबी ग्रान्ड फेस्टिभलमा जानु लागेको। यहाँ चाहिँ अहिले यो कोभिडको कारणले गर्दाखेरि यहाँ फ्री सर्भिस छ बसको। सो त्यही भएर हामी यता टर्मिनलमा आइसक्यौँ। अनि हामी रेडी छौँ जानको लागि। हामी लेट भएछौँ बाई the way, त्यही भएर
हामी चाहिँ फर्स्ट ट्रिप चाहिँ मिस गऱ्यौँ, अब सेकेन्ड ट्रिप को लागि चाहिँ वेट गर्दैछौँ 4 बजे।
4 बजी आउँछ भनेर। So we are waiting and waiting. हाम्रो गाडी आइपुगेको छ यत्रो कुरेर कुरेर, अनि फाइनली। अनि मान्छेहरू पनि त्यति धेरै छैन आज, फर्स्ट चाहिँ भएर पनि हो क्या, त्यति धेरै मान्छेहरू आइन्छ।
Maybe all people already gone there.
त्यही भएर अब हामी पनि जाँदैछौँ। See you there.
मलाई निकाल्नु यसको मुभन्दा छोटो रहेछ।
Yes,
Not
तपाईँहरू चाहिँ यो बसमा जानु होला।
अब चाहिँ हामी यहाँ गाडीमा बसिसकेको छौँ। अनि त्यसपछि लागेर त्यही हो, अब सोसियल डिस्टेन्स, सबैजना साथीभाइसँग बस्न पर्ने भएर म यता, रन्जु यता, अनि बहिनी उता। अब सरी, बहिनी उता रे, मैले बबीलाई बहिनी बनाउनु बिर्सेँ।
ओके,
गाइज, अब हामी चाहिँ फाइनली यहाँ आइपुगिसकेका छौँ। अब यहाँ चाहिँ टन्नै मान्छेहरू रहेछ, खास गरी अब सोसियल डिस्टेन्स भनेको थियो, तर यहाँ वेल मेन्टेन छ होला। अब हामी त्यहाँ टिकटको लागि लाइन बस्न जाँदैछौँ। अनि यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सबै युएईको फ्ल्याग हो। यो कति धेरै छ, यो सबै हाम्रो यहाँ युएईको फ्ल्याग हो। अनि हामी हौँ यता चाहिँ टिकट काट्नलाई लाइन रहेछ। अनि
लाइनमा बसिरहेको छु म चाहिँ, लाइनमा बसिरहेको छु।
ऊ चाहिँ
अनि उता पनि देखाइदिनु न।
अनि यो चाहिँ अनि यही हो हाम्रो जानुपर्ने ठाउँ।
इन्ट्रान्स
भित्र चाहिँ सेम मलाई त्यो ग्लोबल भिलेज जस्तै लागिरहेछ, त्यही भएर अनि हामी चाहिँ यहाँ बस्दैछौँ लाइन।
यो चाहिँ
हामी चाहिँ भर्खर यता त्यो हाम्रो चेक पोइन्टबाट यता पास भएर यता आइसकेको छौँ। It is same like global village जस्तै, तर in Abu Dhabi.
Global Village.
Global Village चाहिँ दुबईमा हुन्छ, तर यहाँबाट हामी अब दुबईबाट हामी ट्राभल गर्नलाई ट्राभल रेस्ट्रिक्सन भएको कारणले गर्दाखेरि अनि अहिले चाहिँ हामी यहाँ छौँ।
Okay, let's go.
भिजा।
भन्छ क्या,
अब हामी पनि हिँड्दैछौँ। हेर्नु, यो चाहिँ बुर्ज खलिफा बनाएको रहेछ ठ्याक्क इन्ट्रान्समा। And there are lots of butterflies. अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठ्याक्क, त्यही भएर पनि यो बेलुकी नै खुल्ने रहेछ। हेर्नु, जब यस्तो भनेको त लाइट्सहरू एकदमै हुन्छ नि त यतातिर त, जहिले पनि यस्तो लाइट्सहरू एकदमै गर्छ यिनीहरूले।
लाइट्सहरू एकदम राम्रो देखेर छ।
अनि I think साँच्चीकै पनि यो ग्लोबल भिलेज जस्तो छ हौ, त्यो चाइनाहरू हो जस्तो बनाएको जस्तो लागिरहेको
तिमीहरू लेबनन जाने हो? उता लेबनन जाने। यो चाहिँ सेम लाइक ग्लोबल भिलेज होइन सुनि?
ग्लोबल भिलेज चाहिँ हामी लास्ट इयर गएको थियौँ, त्यो बेलामा कोभिडको केही पनि थिएन, सो प्रब्लम थिएन। अनि यो पनि सेम रहेछ। ग्लोबल भिलेज चाहिँ एक्चुली के हो भन्दाखेरि सबै त्यो जुनै अराउन्ड the world
अब यो चाहिँ कति कति छ हामी हेर्नुपर्छ।
अब कतिवटा देशहरूको यहाँ पर्फर्मेन्सहरू हुनको लागि पनि यस्तो सबै स्टेजहरू बन्दै रहेछ।
I think air पर्फर्मेन्सहरू पनि हुन्छ।
आज त फर्स्ट डे भएको भएर त्यति साह्रो केही छैन होला, तर हेर्नुहोस् यसरी देश देशको सबै कल्चरल आइटम्सहरू सबै हुन्छ यहाँ।
झन् फर्स्ट डेमा राम्रो बनाउँछ होइन? फर्स्ट
You can buy.
अनि लेबनान छ, यो चाहिँ
डेमा त झन् ग्रान्ड हुन्छ नि। फर्स्ट एन्ड लास्टमा त खाली हुन्छ कि।
सर्बिया पनि छ। त्यही हो, आफूलाई
कुन देशले चाहिँ खोलेन त, त्यही भएर अर्को देशको सामान हालेको छ धेरै माथि, त्यही भएर नाम।
कति यो कति अझै खुल्न बाँकी नै रहेछ। यो चाहिँ यसो हेर्दाखेरि नक्सा यसो हेर्दाखेरि कि त जापान कि त चाइना हुनुपर्ने जस्तो लाग्छ।
ऊ त्यो ड्रागन I think it's China, तर उनीहरू पार्टिसिपेट भएन जस्तो छ क्या।
माथि ड्रागन पनि छ।
हेर्नु, अर्कै स्टिल उसकै छ क्या, एमिरेट्सकै छ है सामानहरू।
स्टिल यहाँ एकदमै
आत्माको फेभरेट हो म।
यो चाहिँ अब 3 महिनाको हुने भएको कारणले गर्दाखेरि अनि I think still have time. अब हामी पनि फेरि पनि अब आज हेरौँ कस्तो हुन्छ, नत्र फेरि आउला हामी पनि।
या
अब बेक पोटेटो रहेछ क्या, त्यो के बास्ना भन्दाखेरि चाहिँ यहाँ के लाग्छ भन्दाखेरि यो यिनीहरूले अब आफ्नो कल्चर देखाउन खोजेको जस्तो, जस्तो कि हेर्नु न यो अब त्यो तोप छ अनि सँगै छ अब त्यो अब युग भएको जस्तै, जस्तो कि त्यहाँ तोपबाट हामी आयो लालटिन बाल्न थालेपछि खै यो के को घ्याम्पो हो?
क्यानन लालटिन।
पानी राख्ने घ्याम्पो जस्तो लाग्यो मलाई त्यो।
पानी राख्ने घ्याम्पो हो कि अब क्यामलको दुध राख्ने घ्याम्पो हो? त्यसपछि हामी पुग्यौँ यस्तो युगमा, जब चाहिँ यिनीहरूले यस्तो हामीहरूले लुगा सिलाउने मसिनमा। अनि त्यसपछि यो त मैले अब आफैले न्यारेट गर्दैछु, I don't know यो त के हो, what is this?
के हो यो? होइन, के एङ्गल?
Okay, यो चाहिँ त अब यस्तो खल जस्तो भइहाल्यो, यो चाहिँ यस्तो खल जस्तो भइगयो, त्यही होला सायद यिनीहरूले अब आफ्नो।
ओ यो त के हो?
अनि यो चाहिँ यस्तो टिप्ने कुरा जस्तो लागिरहेको छ मलाई, जाँतो
होइन, त्यो के हो? होइन,
जाँतो तर नढुङ्गा भएको जाँतो।
अँ हेर्दा त्यस्तो त्यस्तो देख्दो रहेछ।
यहाँबाट सुर्र हाल्ने अनि यहाँबाट क्वाइँ क्वाइँ घुमाउने, तर यस्तो घुमाउने कुरा चाहिँ कसैले चोरेर लगेको जस्तो घुमाउला भनेर। यो चाहिँ हामीलाई लुगा सिलाएर दिन्छु भनिरहेको छ, त्यही भएर हेरौँ, त्यही भएर हेर्नुहोस् अब यसो गर्दैछ मसिन।
ओके, खै लुगा छैन एउटा दुइटा ओरिजिनल।
मैले त त्यो फाल्कन रहेछ, मैले त होइन होला भनेको, त्यो ब्ल्याक कलरको होइन भनेपछि ट्विक हेर्छ त्यसले, हेर्नु है यो त होइन रहेछ भनेको नि।
यो हातले नदेखा।
ओ फाल्कन हो,
यो चाहिँ यहाँको स्पेसल उयो क्या, राष्ट्रिय
राष्ट्रिय बर्ड, नेसनल बर्ड हो।
बर्ड, नेसनल बर्ड, नेसनल।
अनि त्यो कालो चाहिँ मैले ओरिजिनलै भन्ठानेको थिएँ, तर लास्टमा त त्यो सेतो पनि हो रहेछ।
कस्तो लागिरहेको छ?
ओहो एकदमै रमाइलो लागिरहेछ, दुबई मलमा पुगे जस्तै लागिरहेछ भने दुबई मलमा
रमाइलो लागिरहेको छ, एकदम रमाइलो।
ओ बम्बलबी के हो?
एकदम राम्रो।
बक्सा हो?
यसलाई चाहिँ हामी वाटर डान्स भन्न सक्छौँ।
यहाँबाट फोटो खिचेर
फुल भयो यहाँ। पछाडिबाट
अब यहाँ चाहिँ त्यही हो भइरहेछ, हेर्नुहोस् तपाईँहरू हेर्न सक्नुहुन्छ।
आज चाहिँ स्पेसल गेस्ट पनि हुन्छ हाम्रो आत्मा। के छ?
अब्दुल्ला जेन।
नम्बु
हिल्स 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 के मेजिसियन हो?
अब्बो पनि हेर्नु।
चार्ली च्याप्लिन हो
भयो त, तिमीहरू पनि जान त्यस्तो गर्नु।
नै। हामी चाहिँ यहाँ के हो, फ्रुट ट्रिज। आहा, यहाँको लाइट सिस्टम चाहिँ एकदमै दामी रहेछ। यो चाहिँ एकदमै दामी लाइटिङ छ यता चाहिँ, होइन बबी?
तपाईँहरू बच्चाहरूसँग आउनु सक्नुहुन्छ, यहाँ धेरै खेल्ने ठाउँहरू पनि रहेछ, धेरै गेम्सहरू भइरहेछ यहाँ, आउनु होला।
अनि इन्जोय गर्नु होला।
त अल अफ सडन के भयो भन्दा त यता एउटा यसरी नेपाली गाना बजाइदिएको रहेछ, त्यो सनिसको भोइस अफ नेपालको,
सनी श्रेष्ठ।
त्यो भोइस अफ नेपालमा होइन।
त्यही भएर हामी दौडेर आएको त।
यस्तो ठाउँमा यसरी जसोसुकै भए पनि अब आफ्नो नेपाली गानाहरू सुन्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ।
ला म त मम्मी कस्तो लागिरहेछ? अब चाहिँ हाम्रो आजको भिजिट सकेको छ, त्यही भएर हामी चाहिँ ब्याक टु होम जाँदैछु। ओके, एकदम रमाइलो भयो आज चाहिँ।
हामी चाहिँ अब कहाँ छौँ अहिले?
अब चाहिँ हामी ठ्याक्क एउटा सिग्नल पछि हाम्रो घर आउँदैछ। अनि अब चाहिँ हाम्रो यो भ्लगको इन्डिङ हुँदैछ।
अब त्यहाँ टाइम टाइममा हामीले अब सुट गर्न पाएन, किन भन्दाखेरि
किन भन्दाखेरि
उसको मोबाइलको ब्याट्री सक्यो।
त्यही भएर चाहिँ
युजली हामी चाहिँ उसको मोबाइलबाट सुट गर्छौँ, अनि प्लस त्यहाँ अब
अब एकदम रमाइलो भयो होइन, तपाईँहरू पनि जानु।
सिचुएसन पनि त्यस्तै थियो, त्यही भएर अब हामीले सुट गर्न पाएन। अब जे छ अब त्यही अब तपाईँहरूलाई अपलोड गर्नेछौँ। अनि I think that's it for today.